हेलो, को पो? मैले त चिन्न सकिनँ त।
नमस्कार म्याडम, म स्यामसङ कम्पनीको नेपाल ब्रान्चबाट राज शुक्ला। स्यामसङ कम्पनीले नेपालका 100 जना वाट्सएप प्रयोगकर्तालाई भने 100 लक्की मेन वुमेन पुरस्कार अन्तर्गत तपाईँ छनौट हुनुभएकोमा तपाईँलाई बधाई छ। तपाईँले 2 तोला सुन प्राप्त गर्नुभएको छ।
मैले त कुनै स्यामसङ कम्पनीको सामान चलाएको छैन, कसरी पुरस्कार पाएँ?
यो पुरस्कार स्यामसङ कम्पनीको समान प्रयोगकर्तालाई होइन। यो पुरस्कार नेपालभरिका 100 जना वाट्सएप युजरहरूलाई स्यामसङ कम्पनीले दिने हो। फेरि पनि तपाईँलाई बधाई छ स्यामसङ कम्पनीबाट 2 तोला सुन जित्नु भएकोमा। तपाईँ पुरस्कार लिन चाहनुहुन्छ सरिताजी?
हजुर चाहन्छु सर, तर पुरस्कार चाहिँ कसरी प्राप्त गर्ने?
तपाईँले पुरस्कार पाउनुको लागि केही गर्नु पर्दैन, सजिलो छ। हामी तपाईँको मोबाइलमा ओटिपी कोड पठाइदिन्छौँ। त्यो कोड पुरस्कार पाउने व्यक्तिले म पुरस्कार लिन चाहन्छु भनी कन्फर्म गर्नका लागि हो।
पुरस्कार कहाँबाट पाइन्छ सर?
चिन्ता लिनु पर्दैन, हामी तपाईँकै घरमा आएर उपलब्ध गराउँछौँ। सरिताजी, मोबाइलमा ओटिपी कोड आएको छ, त्यो ओटिपी कोड हामीलाई भन्नुहोस् न।
एकछिन पर्खनुहोस् है। 692323।
सरिताजी, स्यामसङ कम्पनीले दिने पुरस्कार प्राप्त गर्न योग्य हुनुभएकोमा फेरि पनि तपाईँलाई बधाई छ। हामी सम्पूर्ण प्रक्रिया मिलाएर एक हप्ताभित्र तपाईँलाई सम्पर्क गर्छौँ।
ल ल हुन्छ सर।
ओहो, 2 तोला सुन के बनाएर लाउने होला? सिक्री त छ, कानमा छैन, पिन्जडा बनाएर लाउन पर्यो।
ला, मेरो ब्याङ्कको खाताबाट पैसा कसले झिक्यो? घरकोले मार्ने भयो, अब के गर्नु? ला।
तपाईँलाई पनि कसैले सरितालाई जस्तै उपहार परेको छ भने ओटिपी कोड माग्न सक्छन् अथवा ब्याङ्कमा पैसा जम्मा गराउन लाउन सक्छन्। यो र यी यस्ता सबै झुटा सूचना हुन्। तपाईँ पनि यस्तो सूचनाको पछि नलाग्नुहोस् र अरूलाई पनि नलाग्नु भन्नुहोस्।
आईआरआई र रेडियो मेन्छ्यामद्वारा जनहितको लागि जारी सन्देश।